फाइनली आयो यार, आयो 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 बागबजार, नयाँ बजार टु बागबजार। प्रिजल पिजिएस। हेलो
हेलो हजुर।
हजुर, कता हुनुहुन्छ? लोकेसनमै हो?
ठ्याक्क लोकेसनमा चाहिँ यो प्राइम ग्लोबल स्कुलको गेट अगाडि।
ए गेटमै हो? ल ल हस् ल ल, म गेटमै छु, तपाईँ आइहाल्नु ल।
हजुर। ए हुन्छ।
ल तेरी प्राइम ग्लोबल स्कुल गेट चाहिँ कता? तपाईँ हो?
एकैछिन है दाइ, चिज हेर्छु मलाई हाल्यो अनि जस्ट वान सेकेन्ड। 2-5 दिन चाहिँ अलिकति अप्ठ्यारो हुने कि।
अलि त्यो वातावरणमा घुलिन अलि टाइम लाग्ने हो, नत्र अब आफ्नै आफ्नै देश हो, यही माटोमा हुर्कियो होइन।
हजुर। ए त्यो त बाल छैन नि,
त्यही त,
धुलो धुलो खाए जे गरे पनि आफ्नै ठाउँ हो नि, आफ्नै ठाउँ प्यारो लाग्छ नि।
आफ्नै ठाउँ हो क्या, प्यारो लाग्छ।
त्यो एमपिसी छ नि, त्यो महेन्द्र पुलिस क्लब, त्यो महेन्द्र पुलिस क्लब थाहा छ?
हजुर
त्यो तपाईँलाई त्यो त्यहाँ लजसजहरू छ नि,
कहाँनिर ठ्याक्कै मलाई पनि थाहा छैन फेरि।
जाउँ है, स्ट्रेट जाउँ। सरजी म आइपुगेँ जस्ट अब ए 1-2 मिनट। त्यही पसलमै हो तपाईँ? ओके ल। कस्तो चेन्ज भइसक्यो है, यो पुरै ओपन थियो।
हजुर कति वर्षपछि आउनुभयो
म 4.5 वर्ष
है?
होइन त, पहिला त यहाँ बसहरू रोक्थ्यो है।
रोक्थ्यो रोक्थ्यो।
भने म आफै कन्फ्युज भएर कि अहिले।
यो बिल्डिङ बन्यो नि त यहाँनिर।
त्यही त बसहरू रोक्थ्यो अनि केही कपडा सपडा पाउँथ्यो।
हजुर हजुर हजुर।
सर एकछिन यो साइड लिनु।
ल 102। ल यहाँसम्मको राइड चाहिँ कम्प्लिट भयो। अब हेरौँ नेक्स्ट राइड उहाँ नै कहाँ धुलिखेल जाने भन्नुहुन्छ, हेरौँ है। अमेरिकाबाट आउनु भएको अरे,
सर म त कता यो अस्ति हामी चिया खाथ्यौँ नि एकचोटि राति आएर के त, म टोइलेट गएको थिएँ अनि होइन सिधै आउने। ए हस् सर, ए हजुर, ए ल, ए देखेँ हजुर।
यतै हो।
औ सरजी उहाँ पार्क गरौँ न,
ल
आउनु सर आउनु।
यो पार्क गर्नु नमिल्ला अहिले, यहाँ ट्राफिक आयो भने त तालचा लगाइन्छ अहिले। म यतै छु हजुर, गएर आउनु न बरु। ल हस् ल।
ड्रस आइरहेको त अमेरिका नि पुग्दैन नि सर, कहाँ त्यहाँ त पुरै चेक हुन्छ नि, ब्लड सर होइन, यो सबै हेल्थ चेक हुन्छ।
अनि हो त नि, म त सर धुलिखेल यता ललितपुरतिर होला सोचेको थिएँ कि, 4-5 किलोमिटर होला सोचेको थिएँ मैले।
ए ए
अनि उहाँ भन्नुभयो हेरेको त 30 किलोमिटर रहेछ, भक्तपुर साइडतिर रहेछ माथि।
हो नि, साँगाबाट उता माथितिर।
हो त्यही त, मैले पनि थाहै थिएन कि।
ए केही छैन, जाउँ बिस्तारै। आउने बेला हो तपाईँलाई, आउने बेला फेरि हुँदैन कि।
आउन बेला त खालि गाना गाउँदै आउनुपर्छ सर म।
अँ अँ
हजुरको जाने आउनेमा 60 भनेपछि त्यही 3-4 लिटर त त्यसले खाइदिन्छ अहिले, भनेपछि 600-700को त त्यसले खाइदिन्छ अहिले।
अँ अँ फेरि आउने बेला तपाईँको ओह्रालो छ नि त, सबै ओह्रालो छ। अब न्युट्रलमा राखेर आए पनि लगभग।
ल अब पहिलोचोटि अब यो पनि एक्सपेरिमेन्ट गरिहालौँ, त्यति टाढाको फर्स्ट टाइमको हो, एक्सपेरिमेन्ट गरिहालौँ।
मैले त्यहाँ उहीँ युएसमै हुँदाखेरि एउटा के प्रज्ञा लामा भन्नेलाई पट्याएको थिएँ कि।
हजुर
उहीँ युएस हुँदाखेरि नै एउटा प्रज्ञा लामा भन्नेलाई पट्याएको थिएँ कि, अनि त्यसलाई नै भेट्न जानु भयो कि।
ए उहाँ
अँ बस्यो नि त भने, ल बस्यो नि त भाले
हो नि, अहिले रमाइलो नगरी कहिले गर्ने हो नि।
कहिले गर्दा रहेछ होइन अमेरिका,
ओ फर्स्ट टाइम यति लामो राइड है, धुलिखेलको राइड, बुकिङ राइड।
अमेरिका भनेर अस्ट्रेलिया।
अमेरिकाबाट आउनुभएको दाइ रहेछ होइन, धुलिखेल जानुपर्ने भयो, अनलाइन बुक गर्नुभएछ, कोही भेटेन छ क्या, त्यही भएर मलाई चाहिँ यता बागबजारसम्मको मात्रै के अरे बागबजारसम्मको बुक गर्नुभएको थियो होइन।
ल ल ल म आउँछु आउँछु त्यति स्योर भेट्नु नभेटिकन कहाँ जान्छु। हजुर ए मजाले पार्टी हान्नु फेरि, अनि पार्टी त हान्ने त हान्ने, फेरि अनि त्यहाँ बहिनीलाई राम्रोसित सम्झाइदिनु
त्यसपछि मलाई भन्नुभयो क्या धुलिखेल त बाइक नजाँदो रहेछ है भनेर भन्नुहुन्थ्यो।
है, मजा एकदम मजाले गर्नुपर्छ।
म गइदिउँला भनेको, ल ठिकै छ तपाईँ भनेअनुसार दिदिउँला पैसा भन्नुभयो।
ओके बहिनीले कुरा होइन, त्यो लासाको मान्ने होइन, मजाले उसले ह्याप्पी बनाइदियो भने तँलाई 2-4 हजार थपेरै दिन्छ भने भन न
लगभग 30 किलोमिटर छ, फर्स्ट टाइम लङ्गेस्ट राइड पठाउमा लङ्गेस्ट राइड है त धुलिखेल। अब मलाई जान आउन नै 2-3 घन्टा लाग्छ होला, ठिकै छ, यो पनि एक्सपेरिमेन्ट गरिहालौँ होइन।
है। ल ल तपाईँको भोलि भेटिन्छ न, पर्सि त 100% भेटिन्छ है।
ल केटा पुरा भिडियो हेर्नु है त। ल
ओके ल बाई।
ल म अहिले चाहिँ ट्याक्कै बानेश्वर चोक धुलिखेल काठमाडौँदेखि बाहिर निस्किने चान्स मिल्यो नि त, यही कारणले गर्दा पनि। ल अब मेरो आजको लास्ट राइड यही होला सायद, अनि यही राइड साइड म घर फर्किन्छु होला। ल है त। मान्छेले गुण बिर्स्यो भने चाहिँ पछि फेरि त्यसलाई त्यस्तै आइपर्छ क्या, फेरि
एक्ज्याक्टली।
मान्छेले गुण चाहिँ कहिले बिर्सिनु हुँदैन क्या
अनि यो मान्छेले मलाई बहुत हेल्प गर्छ क्या, यो मान्छेले खुब हेल्प गरेछ अनि म कहिल्यै बिर्सिनँ कि यो मान्छेलाई।
है। कोही मान्छे त कस्तो आफ्नो भइहाल्ने है, बाहिरको मान्छे भए पनि कस्तो नजिक भइहाल्ने क्या।
यो मान्छेलाई मैले अमेरिकाबाट भेस्ट सेस्ट पनि ल्याइदिने होइन, यसो सर पऱ्यो उसले बिचरा यो होटेल पार्टनरसिपमा हो के, मैले पठाइदिएको के भनिरहनु होइन, मैले गरेर उसलाई मान्छे कोही सुध्रिन चाहन्छु भने पनि उसलाई मौका दिनुपर्छ क्या।
ए ए हजुर पर्छ पर्छ,
त्यो आफ्नो बर्थडे ट्याक्कै भयो उसले नखाएको।
नखाएको है मान्छे, मतलब त्याग्न पनि सक्दो रहेछ नि त है। मान्छे अब यो लतमा लागेपछि खतमै हुन्छ भन्ने चाहिँ छैन क्या, मतलब त्यागेर सुध्रिन पनि सक्छ, उसको जीवन राम्रो हुन्छ भन्ने आशा छ भनौँ।
छैन छैन, मेन कुरा आफूले फिल गर्नु पऱ्यो होइन, म केही गर्न चाहन्छु, म सुध्रिन्छु भनेर आफू त्यो दृढता लिएर मान्छे सुध्रिन्छ।
हो आफूले फिल गर्नु पर्यो। हो त्यही त नि।
उही छ नि एक्जाम्पल, उही छ, हामी छौँ है।
हजुर यति बेला त यो कोटेश्वर चोक एकदम फुल बिजी क्या, अफिस टाइम भयो, चारैतिरबाट आउने बाटो यही भयो जक्सन, लास्टै बिजी हुने।
है हजुर।
यो चाहिँ जडीबुटी चोक अहिले एकदमै भिडभाड छ क्या, नत्र अलि स्पिडमा जानुहुन्थ्यो यार, फेरि यो बाटोमा फेरि स्पिड चेक हुन्छ, गाह्रो छ गाह्रो छ गाह्रो छ। अब झ्याममा कहिले समाइदियो भने त त्यो स्पिडमा फेरि त खतम हुन्न, यत्रो दुःख गरेको पैसा एकैचोटि ड्राफ्टै। ल यस्तो जाम हुन्छ
रहनसहनको उसले बिचरा सस्तै हो गाडी, त्यहाँ खासै महँगो छैन।
है।
हजुर।
तर कमाउने चाहिँ कमाउँछ। अब जस्तै उहाँको र यहाँको कम्पेयर गऱ्यो भने त धेरै हुने भइगयो।
कम्पेयर गऱ्यो भने चाहिँ अलि हुन्छ, तर
जस्तै उहाँको पैसालाई यहाँमा कन्भर्ट गऱ्यो भने चाहिँ धेरै हुन्छ।
त्यो धेरै हुन्छ होइन, तर उतैको सबै विचार गर्ने हो भने सस्तै हो।
बाटो चाहिँ एकदमै राम्रो रहेछ क्या, बाटो राम्रो छ, त्यही भएर अलि सहज हुने भयो।
बाटो चाहिँ
यताको बाटो चाहिँ अलि साँघुरो रहेछ यार।
तपाईँको के बिहे भएको छ कि भएको छैन? छैन होला।
ए भइसक्यो, ए नयाँ नयाँ बिहे भएको छ।
ए भइसक्यो? ए नयाँ हो?
भर्खरै भर्खरै भनौँ, धेरै भएको छैन, भयो 1-2 वर्ष।
कति भयो? ए नयाँ त हो नि।
नयाँ
लभ म्यारेज कि एरेन्ज?
लभ म्यारेज छ।
ए घर चाहिँ कहाँ हो तपाईँको मेन?
घर मेरो पश्चिम, सुदूरपश्चिम।
हजुर। ए
हजुरको कता नि?
मेरो हेटौँडा हो, मेन घर चाहिँ।
ए
हेटौँडा थाहा छ तपाईँलाई?
थाहा छ, थाहा छ।
सुदूरपश्चिम भने चाहिँ कहाँ पर्यो?
सुदूरपश्चिम भनेको हजुरको कर्णाली पुल थाहा पाउनुहुन्छ?
हजुर हजुर
त्यो कर्णाली पुलदेखि उतातिर सुदूरपश्चिम लाग्यो।
हजुर
टिकापुर भन्ने थाहा पाउनु, धनगढी टिकापुर,
हजुर हजुर टिकापुर
त्यही साइड हो। यो बाचामारी ठाउँ रहेछ। ठाउँ पनि बाचामारी।
बाटोमा।
माथि त्यो शिव मन्दिर हो क्या है?
ए
एहे साँगा आयो। राइट, झुलुङ्गे पुल।
यो श्री केस तेल छ नि, यो बोर्ड छ नि त्यो, यो सबै फटा रहेछ अरे है।
हजुर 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 है।
एकचोटि एकताका यो तेल त खुब चर्चामा आएको थियो। यसमा झन् नेपालीहरू कति नेपालीहरू बोकेर लिएर आएको थियो।
यो त खतरा रहेछ त
माथि पुल सुल रहेछ।
झुलुङ्गे पुल। साँच्ची नै मलाई चाहिँ अहिले चाहिँ घरै गइरहेको जस्तो लागिरहेको कि, त्यो काठमाडौँलाई छोडे बाई बाई भने जस्तै भइरहेछ। पर्यो है, झमकै साँझ पर्ला।
हजुर।
ल अब माथि माथि चढ्ने होला अब यो पनि। यो क्यामेराहरू राखिरहेको हुन्छ यसरी।
ए क्यामेरा नि त्यो?
सब स्पिड चेकको लागि हो क्या यो।
सकिन्छ।
हजुर
ठिकै हो, तपाईँ राति भएर एकछिन 10-15 मिनटमा ठ्याक्कै पुग्नु।
हजुर
ठिकै हो, तपाईँ राति भएर एकछिन 10-15 मिनटमा ठ्याक्कै पुग्नु।
गइराख्नु भएको छ नि यहाँ पर, त्यही हुनुहुन्छ है। कस्तो मेरो क्यामेरा ऊ भयो क्या, ऊ त्यही हुनुहुन्छ, जान लानुभएको। क्यामेराले बिगाऱ्यो गाइज, केटाहरू क्यामेराले बिगाऱ्यो यार। यो फर्स्ट टाइम है यति लङ ट्रिप हान्यो, लङ राइड। 2000 दिनुभएको छ खुसी भएर। ल 2000को राइड होइन, 2000को राइड हो, खुसी भएर दिनुभएको हो। लगभग 30 किलोमिटर थियो यो। उहाँको राइड चाहिँ पहिला के थियो भने चाहिँ, पहिला उहाँले अनलाइन बुक गर्नुभएको थियो क्या। उहाँले चाहिँ धुलिखेलकै लागि बुक गर्न खोज्नु भएको रहेछ, तर धुलिखेलको लागि बुक भएन छ क्या।
अनि त्यसपछि ठ्याक्क बाग बजारको लागि बुक गर्नुभयो त्यहाँ होइन। बाग बजारपछि बाटोमा कुरा गर्दै हुनुहुन्थ्यो, अमेरिकाबाट आउनुभएको रहेछ, भर्खरै बच्चा भएको रहेछ, बच्चा सहित फ्यामिलीसहित घर घुमाउन ल्याउनु भएको रहेछ क्या। अनि त्यसपछि ल यो धुलिखेल, अनि बाटोमा कुरा गर्नुभयो मसँग, यो के अरे धुलिखेलको लागि त बाइक नजाँदो रहेछ है भनी भन्नुभयो। किन जाने हो र भने मैले, ल जानुहुन्छ र भन्ने टाइपको कुरा गरेर ठिकै छ गइदियो त भनेको। मलाई त धुलिखेल यति टाढो होला पनि सोचे पनि थिएन क्या। पछि हेर्छु त 30 किलोमिटर रहेछ क्या त्यहाँ बागबजारदेखि। अनि उहाँले भन्नुभयो हिँड्नुहोस् तपाईँलाई खुसी बनाउँछु भनेर ल्याउनु भएको मलाई। अनि जे होस् आइयो, यति लामो यात्रा फर्स्ट टाइम यति लामो ट्रिप हानियो होइन, राइड हानियो, रमाइलो भयो। अब यहाँदेखि अब राइड त पाउने चान्सै छैन होइन, म सिधै घरतिर लाग्ने अब। अनि त्यही भएर 2002 रुपियाँ दिनुभयो, धेरै धेरै धन्यवाद उहाँलाई। उहाँको कति 2-4 महिना मात्रै हो नेपाल बस्ने, घुम्नको लागि आएको टाइपको कुरा गर्नुहुन्थ्यो। उहाँको बसाइ चाहिँ रमाइलो होस् होइन। अब चाहिँ म फर्किन्छु केटा हो, सबले भिडियो हेर है, ल हेर यो चाहिँ धुलिखेल हो है, कस्तो आइरहेको छ भ्यू होइन। केटा यार सब्सक्राइबर चाहिँ गर यार, सब्सक्राइब गर यार, ड्याङ ड्याङ हान न यार, यत्रो मिहिनेत गरिन्छ यार। हेर न अब तिमीहरूलाई मैले धुलिखेल घुमाएको छु, देख्यौ नि। त्यही भएर केटा हो यार सब्सक्राइब चाहिँ गर न यार, हामीलाई पनि अलिकता त्यो इच्छा जागोस् नि यार, काम गर्ने यार, जाँगर चलोस् नि यार होइन। ए कस्तो चिसो मौसम छ यार यहाँको त यार, कस्तो आनन्द लाग्ने वातावरण छ क्या। ल अब चाहिँ म कति बज्यो अहिले भनेपछि 7 बज्यो। 7 बज्यो भनेपछि अनलाइन पनि बसिहालौँ न। 7 बज्यो पठाउ, खै यहाँ चल्छ कि चल्दैन है। 7 बज्यो होइन, म 8 बजी पुग्छु होला सायद। ल केटा हो, अब आउने त हेरिहाल्यो। कता कता यो क्यामेरा के अरे गोप्रो चाहिँ ऊ भएछ क्या, फोटो मोडमा गएछ, भएन क्या। त्यही भएर ल अब यही हो। अब म चाहिँ सिधै काठमाडौँतिर लागेँ। म चाहिँ अहिले काठमाडौँ बाहिर छु होइन। सबैले भिडियो पुरा हेर, रमाइलो भिडियो छ, एकदम रमाइलो भ्युजहरू छ, हेरेर मात्रै होइन सब्सक्राइब पनि गर, सेयर पनि गर केटा है। ल अब म चाहिँ यो भिडियो चाहिँ म एउटा मात्रै बनाउँछु, बेलुका गएर एडिट गरेर म भोलि बिहान नै हाल्छु यो भिडियोलाई चाहिँ है। ल केटा अहिलेलाई बाई बाई टाटा।